हेर्नु, दुई दिनको पानीले त ध्वस्तै बनाएछ नि त ड्रागन फ्रुटहरू त। आज म चाहिँ यहाँ सफा गर्न गइरहेको छु है। अनि यस्तो माटो निकालेछ है। यो चाहिँ आफैले बनाएको गमला है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो सिमेन्टबाट बनाएको हो। यो पनि सिमेन्टबाटै बनाएको, यो चाहिँ माटोको हो, किनेको। यसरी नै आफूले आफ्नो कौसीबारी चाहिँ खाली छ भने चाहिँ यसरी नै हजुरहरूले पनि सागसब्जी रोपेर खाँदाखेरि चाहिँ अर्ग्यानिक पनि भयो, आफ्नो समयको पनि सदुपयोग भयो है। यो देख्न सक्नुहुन्छ, ड्रागन फ्रुटले पनि यस्तो मजाले टुसा लगाएको छ है। यो भिन्डी फलिसकेको छ, अस्तिको भिन्डी देख्न सक्नुहुन्छ। यहाँ पनि सबै तरकारीहरू छ। आज चाहिँ म यहाँ सफा गर्न गइरहेको छु है त। घाम भन्नुहुन्छ नि यस्तो, म चाहिँ पुरा क्याप लाएर काम गरिरहेको छु क्या, घामले गाह्रो बनाएर। अनि पुरा पानी भरिएछ यता।
स्पिडमा झाडु लाउँदैछु है। गर्मी यति धेरै छ नि, त्यही भएर म चाहिँ फटाफट झाडु लाउँदैछु है।
यस्तो घाम लागेको छ कि पड्किने जस्तो। यता आऊ छोरी, निस्क। यो चाहिँ अन्डा खाइसकेर चाहिँ यसरी हामीले सङ्कलन गरेर राखेको हो। हजुरहरू पनि अन्डाको खोला चाहिँ नफाल्नु होला। यो चाहिँ खाइसकेको अन्डा हो। यो चाहिँ यसको धुलो धुलो बनाएर चाहिँ तरकारीहरूमा लगायो भने चाहिँ एकदम राम्रो मल हुँदो रहेछ कि। हजुरहरूले पनि यसरी नै राखेर मल बनाएर लाउनु होला है।
हामीले अस्ति रोपेको भेन्डीले पनि यहाँ चाहिँ फुल खेल्दैछ है। कस्तो राम्रो फुल्दो रहेछ क्या भेन्डीले चाहिँ। अनि सानो सानो बतेला पनि लागेको छ है। यसरी नै हामीले चाहिँ कौसीमा खेती गरेको छौँ। खाना अर्ग्यानिक पनि भयो र आफ्नो फुर्सदको समय निकालेर यसरी नै काम गर्छौँ।
हाम्रो चाहिँ सबै कुरा यसरी नै कौसीमा नै रोपेछ है साथीहरू। हजुरहरूले पनि यसरी कौसीमा नै रोपेछ है साथीहरू। हजुरहरूले पनि यसरी रोप्नु होला। ल, आजको भिडियो चाहिँ फेरि अर्को भिडियोको साथमा भेटिनेछ। Bye bye.